हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी पाँच पोखरी यात्रामा छौँ है। काठमाडौँबाट लगभग 3-4 घन्टाको बाइक यात्रा र 10-12 घन्टाको ट्रेकिङ गरेर चाहिँ पाँच पोखरी पुग्न सकिन्छ है। जसमा चाहिँ बाइक चाहिँ लगभग देउरालीसम्म चाहिँ सजिलै सहजै रूपमा जान सकिन्छ भने त्यहाँभन्दा माथिको यात्रा भने चाहिँ ट्रेकिङ नै रहनेछ। हामी चाहिँ लगभग बेलुकाखेरि यहाँ काठमाडौँबाट हिँडेका थियौँ है। छिम्ती चाहिँ बेलुका 10 बजे पुगेका थियौँ है। बिहान चाहिँ त्यहाँबाट हिँड्न सुरु।
अहिले चाहिँ हामी छिम्ती आइसक्यौँ। बिहान यहाँ हामी होटलमा बसेको थियौँ, बेलुका आएर अहिले चाहिँ बिहान चेकआउट गरेर निक्लिन थालेँ। यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो बवाल देखिन्छ है। यहाँको भ्यू भनेको चाहिँ सब पछाडि माउन्टेनहरू देखिन्छ, माउन्टेन रेन्जहरू। अहिले चाहिँ खासै हिउँ पर्दैन यो साइडमा, उमा मात्रै यो हिउँ पर्ने सिजनमा मात्रै पर्छ नि त। त्यही भएर हामी चाहिँ अब यहाँ बसेर चेकआउट गर्न थालिसक्यौँ होइन। सो गाइज,
त्यो उयोबाट गर्नु।
हामी यहाँ बाइक स्टार्ट स्टार्ट गरेर होइन हामी यहाँबाट निक्लिन थालिसक्यौँ है। अहिलेको मौसम भनेको चाहिँ एकदम खुल्ला भइरह, माथि हिमाल पनि देखिरह। ल है त गाइस, हामी निक्लेको अहिले। ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसक्यो। बिहानको मर्निङमा लगभग कति भने 6:30 बजेतिर हामी चाहिँ यहाँबाट निक्लेका छौँ। यहाँ छिम्तीबाट चाहिँ लगभग 10-15 मिनटको बाटोपछि चाहिँ माथि बाइक राख्नेसम्म जान मिल्छ अरे। अनि त्यहाँबाट चाहिँ उता चाहिँ भनेको चाहिँ हिँडेर जानुपर्ने हुन्छ है। बाटो भनेको यस्तै हो, लगभग मेलम्चीबाट यता आएपछि चाहिँ बाटो लगभग सबै यस्तै कच्ची नै बाटो हो है। त्यो बवाल वाटर क्रसिङ छ क्या हो यहाँ? वाउ, त्यो कञ्चन पानी होइन माथिबाट झरेको यस्तो बवाल देखिरह नि यहाँ। ओ my God, wow, यहाँ ह्याम्पा हाल्ने रहेछ होइन। घट्टा पनि रहेछ यहाँ चाहिँ केटा हो होइन। यस्तो बवाल पानी आइरहेछ यहाँ, वाउ, नाइस वान। पार्किङ गरेर अब चाहिँ हामी हिँडेर जान्छौँ है। हाम्रो ट्रेकिङ चाहिँ बल्ल सुरु भयो। अब पार्किङ यहाँ देउरालीभन्दा उता चाहिँ बाइक जान्न अरे, यहाँ देउरालीसम्म रोकेर यहाँबाट चाहिँ हामी अब ट्रेकको लागि चाहिँ निक्लिसकेका छौँ है। मौसम भनेको यही हो, हल्का हल्का घाम लागिरह। बज्यो 15 मिनटमा ठ्याक्कै यहाँ आइपुग्दो रहेछ हामी छिम्तीबाट देउराली बस पार्क। हेलमेट चाहिँ यता राख्ने, हेलमेटलाई चाहिँ यहाँ छोडेर हामी जाँदैछौँ है त।
यात्रामा छौँ।
केटा हो, हामी चाहिँ ट्रेक, हाम्रो ट्रेक सुरु भइसक्यो होइन।
के हामी बाइक राखेर हिँड्न थाल्यौँ। अहिले हामी कति बजी बिहानको?
7:30-15 भयो अहिले चाहिँ। 7:15मा चाहिँ हाम्रो ट्रेक चाहिँ सुरु भइसक्यो।
हिँडिरहेको बाटोमा के के हुन्छ म देखाउँदै जान्छु।
हामीसँग सफल भाइ छ, सुरज भाइ छ है, अनि म चाहिँ भइहालेँ।
सर्ट बनाउनु लाग्यो दाइ मैले।
पाँच पोखरीको यात्रामा हाम्रो चाहिँ यहाँबाट देउरालीबाट चाहिँ हाम्रो ट्र्याकको ट्रेक सुरु भइसक्यो। कहाँ जाने कता जाने केही अत्तो पत्तो छैन है। कहाँ हिँडेको कता हिँडेको केही अत्तो पत्तो छैन भने जस्तै यस्तै भइरह। हामी चाहिँ अब हिँड्न सुरु गऱ्यौँ है त बिहान 7:30 बजे। हेरौँ अब कस्तो के हुन्छ बाटोतिर, सबै भइहाल्छ है। ल सी you guys, बाटोतिर भेट्दै गरौँला है त। ल केटा है, हामी चाहिँ टुप्पी डाँडा आइसक्यो। अब यहाँबाट चाहिँ हाम्रो यात्रा जारी रहन्छ। चल केटा हो,
के खाएर आएन अब? के के खाने? भर्खर चाहिँ नभए
9 बज्यो होइन।
ट्रेकिङ हिँडेपछि त भात टाइममा हुँदैन भाइ, यस्तै हो। मलाई ढिला खानु मन छ है त।
ल केटा है त, यस्तै हो।
है मलाई ढिला खानु मन छ क्या।
हजुर पल पलको खबर आइरहन्छ होइन, के गर्नु यस्तै छ केटा हो। हामी चाहिँ पाँच पोखरीतिर लाग्दैछौँ। बाटो
पाँच पोखरी केटा हो, पाँच पोखरी।
बाटो भने त्यस्तै हो होइन, राम्रै छ। ट्रेकिङको लागि यतिको बाटो बेस्ट मान्न सकिन्छ है। काठमाडौँबाट नजिकै छ है यो चाहिँ पाँच पोखरी, धेरै टाढा पनि होइन। अहिले चाहिँ हामी ताङ्गु खर्क आइसक्यौँ होइन। ताङ्गु खर्क आएर चाहिँ हामी चाहिँ खाना खाएर चाहिँ जाने भन्ने निर्णय गरेर खाना बनाउँदै हुनुहुन्छ आन्टीले यहाँ। हामी चाहिँ रेस्ट गर्दैछौँ। आधी घन्टा जति टाइम लाग्छ खाना बन्नलाई। ताङ्गु खर्कमा खाना खाएर अब 9, 9:30 भइसक्यो नि त। अब माथि कति बेर लाग्यो थाहा भएन नि त। अनि त्यही भएर यहीँमा खाना खाएर भएर माथितिर जाने भनेर चाहिँ खाना खान लागिरहेको छौँ गाइज है त। बाहिरको भ्यू देखाउँछु है म त कस्तो छ भनेर। यस्तो बवाल भ्यू छ बाहिर चाहिँ। यो चाहिँ ताङ्गु खर्क हो। यहाँ चाहिँ पालो सिस्टमबाट हुन्छ अरे होइन। अब त्यति धेरै छैन नि त, मान्छे त्यति धेरै आउँदैन आजभोलि। अनि त्यही भएर पालो सिस्टम होटल खुला रहेछ। सबै होटलहरू खुला होइन, लिमिटेडहरू छ हो होइन। हामी चाहिँ अहिले झोलुङ्गे पुलमा आइपुग्यौँ। झोलुङ्गे पुल हो केटा हो। यहाँ चाहिँ यस्तो यो चिप्लिन्छ भनेर यो काठ हालेर बाँध्ने रहेछ होइन, सहज नचिप्लोस् भनेर। यहाँ चाहिँ खोला बवाल खोला छ है, यस्तो बवाल छ।
ल ल।
बवाल। के छ सुरज, के छ? ठिक छ नि? बवाल झर्ना, यताको झर्ना बवाल देखिरह होइन। यता लस्कडा हो, यता हेर होइन, बवाल देखिरह कि यहाँ। My God, wow, यस्तो बवाल आइरह नि यहाँ। यताबाट एउटा खोला, यताबाट एउटा खोला, दुईवटा खोला होइन, दुईवटा मिलेर यहाँ तल एउटा खोला, यहाँ चाहिँ झोलुङ्गे पुल। वाउ केटा हो, ल ठिक छ है। यस्तो बवाल छ है। हाम्रो यहाँ पाँच पोखरीको यात्रा जारी छ। हामीले एकजना दुईजना साथीहरूलाई भेटाएको थियौँ त्यहाँनिर। दुईजना साथीहरू यहाँ 13 घन्टा, 12-13 घन्टा लाग्छ भन्दै होइन। यस्तै हो, अब आज पुगिन्छ भन्थे अरूले चाहिँ, तर त्यो साथीहरूले 12-13 घन्टा लाग्छ भन्दै हो होइन। हामी चाहिँ अहिले यहाँ झर्नामा खोलामा आइपुग्यौँ। अब हाम्रो यहाँ फोटो सेसन हुन्छ, अलिअलि फोटो सोटो खिचेर है हामी चाहिँ जानेछौँ है त। यहाँ यताको ठाउँ कस्तो छ यहाँ, बवाल छ क्या त, बवाल देखिरह नि। दाइहरू नि काठमाडौँबाटै आउनु भएको हिजो। ड्युक हामीले देखाएको थियौँ, यहाँ लड्यो त्यसका अब। चोक्करगाङ आइपुगेछौँ अहिले चाहिँ हामी। चोक्करगाङ भन्ने ठाउँमा। यहाँबाट चाहिँ अलिक बादल खुलेन है, नत्र बवाल देखिन्थ्यो होला।
लास्टमा गोरुहरू पार्छ कि क्या गाई बाख्रा। फेरि पानी पऱ्यो मेरो इन्द्रियमा।
केटा अहिले हामी चौरी खर्क या खर्कै खोइ के के खर्क कटेर माथि आइसक्यो होइन। सबतिर लालीगुराँस चाहिँ लालीगुराँस छ। बाटो सिँढीको बाटो बवाल देखिरह होइन। यस्तो बवाल आइरह। दाइहरू हेर यत्रो मुढा बोकेर, ओ my God set, हामीलाई त्यसै हिँड्न गाह्रो भइरह। दाइहरू यत्रो काठ बोकेर हिट। धेरै गाह्रो।
50-60 किलो छैन दाइ यो, अनि यत्रो बोकेर हेर। कति यति बोकेर कति पाउनुहुन्छ माथि? हजुर 500 जम्मा। My God shit. ओहो यत्रो लामो। हाम्रो दाइहरू आउँदै हुनुहुन्छ। अहिले चाहिँ हामी नोस्याङ पार्टी आइसक्यौँ। हामी चाहिँ अहिले कोही मिल गएको जादु भएर हिँडेका छौँ होइन। यस्तै हो, अब के गर्नु, मसिनो पसिनो पानी आएछ। पानीले गर्दाखेरि चाहिँ के यस्तै हो, नउडिन नहुने, ओढे नहुने, नउडे नहुने भइरह। ठुलो पानी पनि छैन, सानो सानो मसिनो मसिनो पानी छ। पानी चाहिँ के गर्नु, नउडी भिजिन्छ,
हात चाहिँ ओभर।
गाह्रो छ। हात चाहिँ मस्त बबाल ठिराइरह है, चिसो भइरह। यस्तै हो गाइस, अब जादु भएर हिँडेका छौँ बाटोतिर। पानी रहेपछि फेरि भिडियो बनाउला है, पुरा भिडियो हेर्दै गर्नु होला। ओ my God, यस्तो छ होइन बाटो चाहिँ।
त्यसलाई त क्याप गर्दा एडिट गर्दाखेरि पछि क्रप गरेर मिलाउनु पर्छ नि तपाईँले त्यो उल्टाएर।
यस्तो छ बाटो। दाइहरू आउँदै हुनुहुन्छ पछाडिबाट, धुसु उसु लाग्यो। हेलो गाइज, हामी चाहिँ एउटा डाँडो सिँगै चक्कर लगाइसक्यौँ होइन, तैपनि आउँदैन त। दाइ के छ भन्नु तपाईँको?
गाह्रो आइटम।
गाह्रो आइटम हो पुरै। यो डाँडोलाई चाहिँ सिँगै चक्कर लगाइसक्यौँ हामीले, एक राउन्ड पुरै घुमेर जहाँ आयो त्यहीँ सुरु हुन थालिसक्यो। तर पाँच पोखरीको नाम निशाना छैन, हिँडेको हिँडै गरायो हामीलाई। हिँड्दा हिँड्दा थकित भइसक्यौँ हामी, गलित थकित मात्र होइन गलित भइसक्यौँ। बाटो चाहिँ यस्तो छ, ढुङ्गा छापेको अहिले चाहिँ। यहाँनिर चाहिँ माथि डाँडो बवाल फुल फुलिरह है यता माथितिर। ओ my God, यस्तो छ यतातिर चाहिँ बाटो यही हो पाँच पोखरीको। लगभग अब चाहिँ एराउन्ड 1 घन्टा, बढीमा 1 घन्टामा पुगिन्छ होला सायद, सायद
मेबी। मेबी।
जे होला होला,
यहीँ मुत्नु नि, कहाँ गयो त लड्नलाई।
त्यही भने कसले देख्छ र?
मजा आउँदो रहेछ पाखाबाट।
अँ मजा आउँछ, चिप्ल्यो भने पनि मजा आउँछ भाइ।
एउटा मजा आउँछ नि, हामीलाई सजा हुन्छ फेरि कसले बोकेर आउँछ।
बलले गएर लिनै को जानु तलतिर, लडिसकेपछि त लिनु को जानु?
सोध्ने नि हामी।
एउटा भाइ थियो गुरुरु गइगयो पाँच पोखरी आउँदाखेरि, अब कहाँ गयो गयो,
पछि त्यस्तो नहुनु नि।
अब के गर्नु, छेउमा जानु हुँदैन थियो त नि
ए चोना भोलि पर्सि भन्नु नि त यार।
भने।
झन् चोना त रिस्की हुन्छ।
ल यस्तै हो गाइस, के गर्नु है, बाटो यस्तै छ, उकालो र ओह्रालो, उकालो र ओह्रालो बाहेक केही आउँदैन।
हिजो आज मबाट चलाएकै थिएन, आजै त्यही हिजै चलायो होला होइन दाइ? ए एकचोटि अस्ति होटलमा दिएको नि।
ल है त, सी you guys, यस्तै हो बाटो कस्तो छ, बेला बेला यसो आउँदै गरौँला है त।
आजै।
हेलो फाइनली केटा हो होइन, हामी चाहिँ अहिले पाँच पोखरी ठ्याक्कै आइसकेका छौँ। अहिले आएर जोस आउनु थाल्यो होइन, भर्खरसम्म चाहिँ एकदम लस्याङ लस्याङ गरिरहेको थियो होइन, अहिले आएर ठ्याक्कै बोर्ड पाँच पोखरी यहाँ आएर स्वागत छ भनेर यहाँ लेखाएको रहेछ होइन। अब यहाँ बोर्ड चाहिँ यहाँ जुगल हिन्स लेखाएको रहेछ, तिमाल पास जाने, तिमाल पास पनि यतैबाट जाँदो रहेछ त यार। तिमाल पास, पासकै पास, थोराङला पास जस्तै पास एउटा अर्कोतिर उता निक्लिने। अनि त्यसपछि नदीको मुहान, इन्द्रावती नदीको मुहान रहेछ यहाँ होइन। त्यसपछि अरू भने पाँच पोखरी, पाँचवटा पोखरी भइगयो। पाँच पोखरी पत्ता लगाउँदा बिसाएको बिसाउने भनेर रहेछ होइन। ल केटा हो, यही पाँच पोखरी मेन भनेको यहीँ बस्ने ठाउँ चाहिँ यही हो।
ऊ त्यहाँ पोखरी जाउँ।
पोखरी भनेको चाहिँ यता छ होइन, जुन एउटा पोखरी चाहिँ यहाँबाट सजिलैसँग देख्न सकिन्छ होइन। यहाँ यो पोखरी चाहिँ एउटा पोखरी चाहिँ यही हो, अब अरू पोखरी यता साइड साइड यतातिर नजिकै होला, नभए टाढा छैन। केटा हो, फाइनली हामी चाहिँ आयो है त। अब हामी चाहिँ होटेलमा गएर, हाम्रो होटेलमा बस्ने होटेल चाहिँ यहाँ चाहिँ पालो सिस्टम हुँदो रहेछ होइन। पालो सिस्टम भएको कारणले गर्दा हामी आज बस्ने चाहिँ यहाँ अगाडिको यो होटेलमा हो अरे।
लिएर आउने हो कि यो मान्छे?
अब यहाँ चाहिँ खतरा अलिकति प्रोग्राम हुँदैछ होइन, रमाइलो गर्नको लागि रमाइलो प्रोग्राम हुँदै रहेछ यसो है त। यहाँ पनि देखाउँछु है त म। यहाँ चाहिँ डान्सिङ हाम्रो सबजना डान्स गरेर रमाइलो। My God, wow यहाँ दाजु वाउ। अब यहाँ चाहिँ अब चाहिँ हामी एकछिनमा चाहिँ होइन, अहिले चाहिँ होइन, अब एकछिनमा रेस्ट गरेर गएर जुत्ता सुत्ता खोलेर फ्रेस भएर चाहिँ हामी यहाँ आउने चाहिँ एकदम बवालसँग। ल सुरज, के छ तिम्रो भनाइ भन त ल, के छ, केही बोल्नु छ?
केही छैन, बोल्न सक्ने अवस्थामा
छैन। ल भाइ बोल्दैन अरे। सफल भाइ के छ तिम्रो?
मेरो केही छैन दाइ, छैन।
तिम्रो नि केही छैन? ल यार भाइहरूको केही छैन अरे होइन। यस्तै हो केटा हो होइन। पाँच पोखरी लगभग बिहान 7 बजे हिँडेर बेलुका ठ्याक्कै 5 बजे नै आइपुग्यो। 7 बजीदेखि 5 बजीसम्म लगभग हामीलाई चाहिँ 10 घन्टाको ननस्टप राइड, राइड त भन्न मिल्दैन यार, ननस्टप ट्रेकिङ पछि
कहाँ ननस्टप 2-3 घन्टा बसेर
अनि ननस्टपै भन्न चाहिँ के भाइ त्यसलाई। त्यसपछि चाहिँ हामी ठ्याक्कै आइसक्यौँ है। अब के गर्नु, जादु बनेर आउनु परेछ, पानी आएर बिजोग बनाइदियो। ल केटाहरू भेट्दै गरौँला है, पोखरी पुगेपछि फोन फेरि भेटौँला तपाईँहरूलाई। ल अहिले पानी आइरहेछ। गुड मर्निङ फ्रम पाँच पोखरी होइन। अहिले चाहिँ हामी बिहान यहाँ पाँच पोखरीको सनराइज सहित भ्यू यो दर्शन गर्न भनेर चाहिँ पोखरी हेर्न भनेर जाँदैछौँ। बिहानै 5 बजे उठ्न चाहिँ यताउता गर्दाखेरि खतरा खुत्रुक खतरा खुत्रुक गर्दाखेरि चाहिँ 6 बजिहाल्यो। अब मेन भ्यू पोइन्ट चाहिँ माथि हो अरे, त्यो माथि भ्यू पोइन्ट त्यहाँ पुगिरहनु पर्दैन, यहीँबाट राम्रोसँग देखिन्छ अरे भन्नुभयो होइन। त्यहाँ माथि जाने चाहिँ मेनली भनेको ऊहरू त्यहाँ माथिबाट हिमालहरू देखिन्छ अरे खुलेको केसमा। इफ खुलेन भने त के देखिन्थ्यो, त्यही भएर म माथि जानु पर्दैन अरे भनेर हामी चाहिँ पाँच पोखरी हेर्नलाई भनेर यता आउँदैछौँ है। ओहो हो हो केटा हो, एउटा दुईवटा पोखरी यहीँ देखिन्छ। अब भनेको यता एउटा पोखरी यता छ, तिनवटा तिनवटा त्यहाँ उतापट्टिको चारवटा, एउटा पोखरी कहाँ हो? वेयर is एउटा पोखरी? एउटा पोखरी सायद उतापट्टि होला है। त्यही हो पाँच पोखरी भनेको चाहिँ अब फुलै फुलले ढाक्या हुन्छ भनेको अलिकति ढाकेन छ है, ढाक्न चाहिँ, नत्र चाहिँ पुरै फुलै फुलले ढाक्थ्यो। अहिलेको मौसम भनेको चाहिँ यस्तो छ, सनराइज हुन हुन थाल्यो, पोखरीमा टल्किन सुरु गरिसक्यो। यस्तै छ हौ केटा हो है त। ल भ्यू पोइन्ट पुगेपछि फेरि भिडियो आउनेछ। अहिले चाहिँ हामी माथि यहाँ भ्यू पोइन्टमा आइसकेका छौँ है। पोखरी चाहिँ यस्तो देखिन्छ सकिन्छ। पाँच पोखरी, पाँच पोखरी पुगेन क्या, 2 4 1 5 पुग्यो। यहाँ दुईवटा, यहाँ चारवटा, यता यहाँ एउटा पाँचवटा, पाँच पोखरी यही हो मेन भनेको यति हो है। खास चाहिँ अरू केही देख्न सकिँदैन। यहाँ चाहिँ अलिअलि घरहरू छ, यतातिर अलिअलि घरहरू छ, बाँकी यतातिर अलिअलि नेचरहरू टक्क देखिन सकिन्छ। यति है खासै
टाढा आयो बल्ल,
यस्तै छ है। ल साथी हो पाँच पोखरी चाहिँ।
टाढा आयो।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी पाँच पोखरीको यात्रा सकेर फर्किने क्रममा छौँ है। पाँच पोखरीको दर्शन गरी पोखरी घुमेर मन्दिरको दर्शन गरिसकेर अब चाहिँ हामी त्यहाँबाट भ्यू पोइन्ट गएर हामी यहाँबाट फर्किसकेका छौँ है। लगाइ यस्तै हो। भिडियो कस्तो लाग्यो सबैजनाले हेरेर चाहिँ आफ्नो प्रतिक्रिया दिनु होला है। अनि च्यानललाई सब्सक्राइब र लाइक चाहिँ गर्न नभुल्नु होला, साथमा कमेन्ट पनि गर्नु होला है त। धन्यवाद। See you guys.